अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार दर्शकवृन्द, आजको ड्युटिभी विशेष कार्यक्रममा म अर्चना कार्कीको तर्फबाट न्यानो अभिवादन, नमस्कार। र आज हामीसँग हुनुहुन्छ नेपाल मानव धर्म सेवा समिति केन्द्रीय प्रमुख सन्त चमेली बाइजी र उहाँलाई म आजको यस ड्युटिभी विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाइजी, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
र आज हामी हजुरलाई केही प्रश्नहरू सोध्नेछौँ र हजुरले त्यस प्रश्नको उत्तर दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ।
सकेसम्म कोसिस गर्छु।
र सर्वप्रथम त हजुर नेपाल मानव धर्म सेवा समितिमा जोडिनु भएको कारणले गर्दाखेरि चाहिँ म नेपाल मानव धर्म सेवा समिति के हो भन्ने कुरा पहिलो प्रश्न सोध्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। नेपाल मानव धर्म सेवा समिति भनेको मानवले मात्रै जान्नुपर्ने विषयवस्तु भएकोले गर्दा मानव धर्म भनिन्छ। र यो धर्म सम्पूर्ण धर्म ग्रन्थहरू प्राचीन हाम्रो पूर्व ऋषिमुनिहरू सबैले नै मानव मात्रलाई समेटेका थिए। मानव मात्रलाई मुक्तिको मार्ग, आत्मतत्त्वको बोधको मार्ग बताउनु भएको थियो। र यो विषय तपाईँ हामीले बुझ्दा पनि मानवभन्दा अरू प्राणी पनि अरबौँ खरबौँ प्राणीहरू छन्, जीव प्राणीहरू, तर धर्मको अनुभूति गर्नु केवल मानवलाई मात्रै अधिकार दिएको छ प्रकृतिले। मानवले मात्रै जान्नु सक्छ, मानव नै धार्मिक बन्नु सक्छ, मानवले नै सद्भावना फैलाउन सक्छ, मानवद्वारा नै समाजको विकास हुन्छ, मानवले नै सब कुछ गर्नु सक्छ। मानवमा मानव धर्मलाई बुझ्यो भने सद्भावना समाजमा फैलिन्छ, त्यसले सबैलाई शान्ति कायम गर्छ, सबैलाई परम आनन्दको कायम गर्छ। जबसम्म हामीले मानव धर्मलाई बुझेनौँ र साम्प्रदायिकमा नै हामी जक्डिरह्यौँ भने साम्प्रदायिकताले कहिले पनि एकतामा ल्याउन सक्दैन। साम्प्रदायिकताले हमेसा फुट पैदा गरिरहेको हुन्छ, एका अर्कामा चाहिँ यो प्रकारको एक वैमनुष्यता ल्याइरहेको हुन्छ। त्यसले गर्दा हर युगका महापुरुषहरूले मानव धर्मको प्रचार गर्नुभयो। मानव मात्रले जान्नुपर्ने विशेषता भएकोले गर्दा यो मानव धर्मको वास्तविक महत्त्व यसरी वेद पुराण भागवत गीतामा बताएकोले आज हाम्रो संस्थाले, हाम्रो नभनौँ, हामी मानव धर्म जति पनि छौँ, हामी मानव प्राणीले यसैलाई नै हामीले पुनरुत्थानको लागि सद्गुरुदेव श्री गुरु महाराजजीको असीम कृपाद्वारा अगाडि बढिरहेको छ। यसलाई सबैले बुझ्नु जरुरी छ।
र अहिले चाहिँ नेपाल मानव धर्ममा आजको मानिसहरू लाग्नु आवश्यक छ कि छैन र नेपाल मानव धर्म सेवा समितिले चाहिँ त्यसमा मानव गइसकेपछि चाहिँ कस्तो खालको परिवर्तन आउँछ भन्ने कुरा पनि राखिदिनुहोस् न।
जरुरी मानव धर्म मात्रै होइन, धर्मलाई बुझ्नु जरुरी छ। अघि मैले भनिसकेँ, मानव मात्रले धर्मलाई बुझ्ने हो। धर्म भन्ने चिज त उठ्नु बस्नु खानु पिउनु रहन सब हर प्राणीमा हुन्छ। कीट पतङ्गदेखि लिएर पशु प्राणी पन्छी सबैमा हुन्छ। पारिवारिक उहाँहरूको सम्बन्ध पनि हुन्छ। तर मानव यस्तो हुनाले मानव धर्ममा अगाडि बढ्नु लाग्नु भन्ने विषयलाई चाहिँ यो सबैले नै बुझ्ने विषय हो। किनभने धेरै साम्प्रदायिकताहरू छन् त धर्मको अनुभूतिकै विषयमा सबैले नै मार्गदर्शक गरिरहेका छन्। तर पनि त्यसमा अलिकति बिचबिचमा अलिकति केही न केही मतभेदहरू प्रकट भएको हामी देख्छौँ। त्यसले गर्दाखेरि मानव धर्म भनेको किन आवश्यकता छ समाजलाई भन्दाखेरि आज मानव समाज धर्मदेखि विमुख भएर अगाडि बढिरहेको छ। मानवले एकदमै विकृति विसङ्गतितिर मानव समाज भएर समाजमा अशान्ति बढिरहेको छ। त्यो के को कारणले भन्दा धर्मलाई नजान्नुको कारणले। र आज हर व्यक्ति धर्मको अनुभूति गर्नुपर्छ। धर्म दर्शनको विषय हो, धर्म अनुभूतिको विषय हो। र धर्म भनेको मैले मान्नुपर्छ भन्ने विषय होइन, धर्मलाई जान्ने विषय हो। मान्नु त अब हामीले पानीलाई मान्यौँ, पानी मानेर मात्रै प्यास मेटिँदैन, पानीलाई जान्नुपर्छ।
पानी तत्त्वलाई पिउनुपर्छ, तब प्यास मेटिन्छ। भोजन भनेर मान्नाले मात्रै पेट भरिँदैन, भोजनलाई खाना त्यसलाई ग्रहण गर्नु पर्यो। जब हामी तपाईँ बिमारी भएर डाक्टरको पासमा जान्छौँ, डाक्टरले हामीलाई सोध्नुहुन्छ तपाईँको समस्या के छ भनेर। तब हामीले आफ्नो समस्याहरू भन्छौँ। तब डाक्टरले हामीलाई हाम्रो समस्याहरूलाई उसलाई इलाज गरेर हामीलाई दबाई लेखिदिन्छ। त अब हामीले त्यो दबाईको प्रार्थना गरेर दबाईको नाम कण्ठस्थ गरेर हाम्रो रोग कहिले पनि जाति हुँदैन। दबाईको लिस्टलाई बिहान बेलुका पाठ गरेर कहिले पनि जाति हुँदैन रोगबाट। डाक्टरले त्यो दबाई खाने टाइम बताइदिनु भएको हुन्छ, परहेज गर्ने नियमहरू बताइदिनु भएको हुन्छ। अनि जब डाक्टरले समय समयमा तपाईँ आइरहनु, दबाई खाएर कस्तो हुन्छ हामी त्यसलाई हेर्छौँ भनिरहनु भएको हुन्छ। तब हामी डाक्टरले औषधि लेखिदिएपछि हामी त्यो औषधिलाई खरिद गर्छौँ औषधि पसलमा गएर। तब हामीले त्यो औषधि डाक्टरले बताएको अनुसार समय समयमा त्यो औषधि सेवन गर्छौँ, तब हामी रोगबाट मुक्त हुन्छौँ। त्यसरी नै धर्म भनेको चिज पनि व्याख्या होइन, कण्ठस्थ होइन, रटेर होइन, दोहा रटेर बिहान बेलुका दोहालाई कण्ठस्थ गरेर कहिले पनि हामी धर्मको अनुभूति गर्न सक्दैनौँ। र जो दोहा चौपाई जति पनि वेदमा वेदका मन्त्रहरू, उपनिषदका मन्त्र, भागवत गीताका मन्त्रहरू, रामायणका मन्त्रहरू जति पनि महापुरुषहरूले भन्नुभएको छ त्यो अनुभूतिको विषय हो, त्यो दर्शनको विषय लेखेको छ। उहाँले जो दर्शन गर्नुभयो तब नै त्यो चिजलाई अनुभूति गर्नुभयो। त्यसले गर्दा तब उहाँले आफ्नो अनुभवलाई एउटा लयबद्ध गरेर एउटा श्लोकको भरमा लिनुभयो। त यसकारण त्यसलाई हामीले पढेर बिहान बेलुका कण्ठस्थ गरेर हर मानवले त्यो हर मानवको लागि बताएको, एउटा मात्रै मनुष्यको लागि होइन, हर मानवको लागि, विश्वको मानवको लागि हो त्यो। त्यसले गर्दा त्यो मानव धर्मको अनुभूति गर्नु, दर्शन गर्नु, आत्मतत्त्वको साक्षात गर्नु, त्यसलाई प्र्याक्टिकल अनुभूति गर्नु, व्यवहारमा उतार्नुपर्छ। तब नै त्यो चिज जान्नु जरुरत छ। तब हर मानव के हुन्छ, परिवर्तन हुन्छ। कस्तो परिवर्तन भन्दा समदृष्टि, समभावना, सद्विचार, समदर्शी भावना उहाँमा परिवर्तन भएपछि ऊ समाजको सुधारक बन्न थाल्छ। उहाँले समाजलाई परिवर्तन गर्ने खुसी अगाडि बढ्नु थाल्छ। यही हो मानव मात्रले जान्नुपर्ने। आज हर मानवलाई जरुरी छ धर्मको अनुभूति गर्नु। यो हजुरहरूले पनि बुझ्ने जरुरी हो, होइन? र मेरो भनाइ यही नै हो।
नेपाल मानव धर्ममा प्रवेश गरेपछि चाहिँ मानिसमा कस्तो खालको परिवर्तन आउँछ भन्ने कुरालाई म हजुरलाई सोध्न गइरहेको थिएँ। हजुरले अगाडि नै यो कुरालाई थोरै छुवाइसक्नु भएको छ र पनि फेरि पनि थोरै यस नेपाल मानव धर्म सेवा समितिमा प्रवेश गरेपछि चाहिँ मानिसमा परिवर्तन चाहिँ कसरी आउँछ त, कस्तो खालको सकारात्मक परिवर्तन आउँछ कि नकारात्मक परिवर्तन आउँछ भन्ने कुरा पनि थोरै राखिदिनुहोस् न।
धर्मको दर्शनले नकारात्मक त हुँदै हुँदैन, होइन? तर पनि मान्छेमा कन्फ्युज हुन्छ धर्मलाई बुझ्नुलाई, होइन? र त्यो विषयमा आफूले नबुझिसकेपछि कन्फ्युज भएपछि ऊ नकारात्मक पनि सोच्छ। हामीले नकारात्मक हुँदै हुँदैन भन्न सक्दैनौँ, होइन? किनभने धर्म दर्शनको विषय हुनाले, मन एकाग्रको विषय हुनाले, जसले धर्मको अनुभूति र धर्मको जो पोइन्टलाई प्राप्त गरेर उसले आफ्नो विषय भोगमा विचलित भएको मन हुन्छ, उसले संसारको भोग विलासमा शान्ति खोजिरहेको हुन्छ। त ऊ विचलित भएर त्यो शान्ति उसले भने जस्तो त्यहाँ सोचेको जस्तो शान्ति नपाएपछि जब उसले मानव धर्ममा आएर जुन टेक्निक, जुन मेडिटेसनको जुन साधनलाई उसले प्राप्त गर्छ, गरिसकेपछि उसले त्यो विचलित भएको मनलाई एकाग्र गरेर परमात्माको रूपमा केन्द्रित गर्दछ। र भगवानको नाम अव्यक्त हो, परावाणीको विषय हो र मनलाई केन्द्रित गर्ने उपाय भगवानको नाम पनि हो। अति सूक्ष्म मन पनि हुनाले ईश्वरको नाम पनि अति नै सूक्ष्म हुनाले त्यो सूक्ष्म ईश्वरको नामले नै यो हाम्रो अति नै सूक्ष्म मनलाई पनि वश गर्नु सक्छ। जसले चाहिँ त्यो मनलाई वश गरेर आत्मतत्त्वमा उसले आफ्नो ज्योतिमा, आफ्नो आज्ञा चक्रमा मन केन्द्रित गरेर मेडिटेसनमा ऊ अगाडि बढ्यो भने ऊ व्यक्ति यति राम्रोसँगले परिवर्तन हुन्छ। किनभने उसले सबलाई सम्झाउनु पनि सक्छ। अनि उहाँले के भन्नु थाल्नुहुन्छ भने, अहो आजसम्म मैले धेरै तीर्थ व्रत दान पुण्य होमादि यज्ञ धेरै शास्त्रहरू कण्ठस्थ गरेँ, तर पनि मलाई यो शान्ति यो अनुभूति भएको थिएन। तर म आज यो टेक्निकलाई मैले जाने, यो साधन, यो ब्रह्मतत्त्व ब्रह्मज्ञानलाई मैले जानेर आज मैले जुन अनुभवमा उत्रेँ, मलाई अत्यन्तै शान्ति प्राप्त भएको छ। मैले ढिलो गरेछु, म ढिलो आएछु, मैले आधा जीवन मैले त्यसै संसारको विषयमा नै तेरो मेरो र लेनदेनमै मैले बिताएछु भनेर उसले पश्चाताप पनि गर्नुहुन्छ। अनि उसको सकारात्मक जीवन अगाडि बढ्छ अनि अरूलाई पनि प्रेरणा दिनुहुन्छ। र उहाँले भन्नुहुन्छ कि म आज यति शान्ति छु, यति आनन्दित छु, बडे बडे धन दौलत, बडे बडे यस आराम मान सम्मानमा मैले त्यो शान्ति प्राप्त गरेको थिइनँ, तर जो चिजलाई मैले अन्तरात्मामा प्राप्त गरेँ खोजेँ, शान्ति बाहिर रहेनछ, हामीभित्रै रहेछ। शान्तिको अनुभूति गर्नुपर्ने रहेछ, शान्तिलाई हामीले आफ्नै अन्तर्जगतमा प्रकट गर्नुपर्ने रहेछ। यो कुरो आज बुझेँ। यो कुरो चाहिँ तब बुझेपछि मैले अति नै आनन्दको अनुभूति गरेको छु भनेर खुसी शान्तिको बोध गर्दै उसले समाजमा म जस्तै अन्धकारमा रुमलिएर शान्ति खोजिरहेको समाज व्यक्ति म जस्तै आएर यो मार्गलाई पक्रोस् भन्ने उहाँको सद्भावना जरुर हुन्छ, सबैको उद्धार होस् भन्ने यो भावना लिइरहेको हुन्छ र यसरी परिवर्तन हुन्छ समाजमा।
यी त भए नेपाल मानव धर्म सेवा समितिको बारेमा हामीले धेरै कुरा जानकारी लियौँ र सँगसँगै आज असार 15 र दही चिउरा खाने दिन परेको हुँदा हजुर काठमाडौँदेखि नेपाल मानव धर्म सेवा समिति क्षेत्रीय आश्रम धुलाबारीमा आउनुभएको छ र दही चिउरा खाने र असार 15 भनेको के हो यसमा पनि थोरै कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
असार 15 भनेको धान महोत्सव पनि भन्छ र सबैले नै पहिला हाम्रो पूर्वजदेखि नै मनाउँदै आएको यो धान रोपाइँ असार 15 मनाउँदै आएको विषय हो। र हाम्रो हिन्दू परम्परामा, हाम्रो वैदिक सनातन धर्मको परम्परामा धेरै हाम्रो धर्मसँग जोडिएको हाम्रो संस्कृतिहरू छ। जस्तो मानिलिनुहोस् साउने सङ्क्रान्ति, त्यति बेला पनि हामी भूतहरूलाई लखेट्ने भन्ने कुराहरू, देवताहरूलाई मान्ने भनेर उनीहरूलाई पनि बुझाउने, देवी देवतालाई पनि बुझाउने, अनि हामी पनि सबैजना मिठो खाने र यो साउने सङ्क्रान्ति मनाउँ है। अब असारमा हिलो खेलेर रोपाइँ गरेर थाकेर निस्क्यौँ, अब साउनबाट हामी रोपाइँ सक्यौँ, अब बर्खाभरि खाने फसल लगाएपछि हामी खुसी मनाउँ, अब हामी सबै यो हिलो सर्दीलाई फ्याँकौँ भनेर चाहिँ साउन सङ्क्रान्तिलाई मनाउने चलन छ। त्यसरी नै माघे सङ्क्रान्तिलाई पनि मनाउने चलन छ। सर्दी जुकामबाट हामी मुक्त हुनुपर्छ, अब माघे सङ्क्रान्तिबाट उत्तरतिर घाम फर्केकोले हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भन्छ। मकर राशिमा सूर्य ढल्केको हुनाले, उत्तरायण भएको हुनाले र त्यो बेला चाहिँ हामीले फेरि अब बर्खा लाग्नु थाल्यो भनेर चाहिँ माघबाट बर्खा लाग्ने थाल्यो, दिन लामो हुन्छ भने त्यो पनि मनाउने हाम्रो चलन छ। त्यस्तै त्यस्तै हाम्रो चलनले यो असार 15 पनि किन मनाउने भन्दाखेरि चाहिँ जब दही चिउरा खाएर आनन्द लिउँ, धान रोपाइँ गरौँ र यो धान हामी वर्षाभरि खाने अन्न हो र अन्नले नै मानव प्राणी बाँचेको छ, हाम्रो अन्नमय कोष हो। त्यसले गर्दाखेरि अब हामीले यो धुलाबारीमा चाहिँ यसरी किन महोत्सव मनाइरहेको छौँ भन्दा प्राय अहिले मानिसहरूले खेती गर्नु छोड्यो, सबैको जमिनहरू बाँझो बाँझै छ र कमाउने मान्छे नपाएर अनि सबैजना विदेशतिर लागिरहेको छ, सहर बजारतिर प्रवेश गरिरहेको छ। अब अहिले कसैले पनि दुःख गर्नु चाहँदैन। अब अहिलेको बच्चाहरूले धान रोपेको कस्तो हुन्छ यो पनि देख्न सक्दैन र किन मनाइन्छ यो धान महोत्सव भन्ने पनि थाहा छैन। त्यसले गर्दा यो धुलाबारी जो हाम्रो क्षेत्रीय आश्रम हो, यसले चाहिँ एउटा कायम राखिरहँ न त जतिसम्म सकिन्छ हामीले धान रोपाइँ गरौँ, महोत्सव मनाउँ, सबैलाई बोलाउँ र यसरी रोप्नुपर्छ धान भन्ने जानकारी पनि होस् भनेर जनाउनुको लागि स्कुलको विद्यार्थीहरूलाई पनि बोलाएर अनुभव गरोस् भनेर पनि यो मानव धर्म सेवा समितिले एउटा महोत्सव मनाउने एउटा परम्परा, परम्परा त भनिँदैन यसलाई, अब एउटा सुरुवात गरेको, अब कहिलेसम्म अब यो सकिन्छ, निरन्तरता त हुन सक्दैन। त यसकारण धान रोप्नु यो त हाम्रो अति महत्त्वपूर्ण चिज हो। पहिला पहिलाको समयमा यति खुसीले धान रोप्थ्यो, यति पञ्चे बाजा लगाएर धान रोप्नुहुन्थ्यो। अनि भकारी बाँध्ने चलन थियो, जुन खले गरा भन्थ्यो, सबभन्दा ठुलो गरामा भकारी बाँध्थे। अन्त भकारी त्यति बेला यो असारे गीत, धान रोप्ने गीत अति राम्रो लय हालेर, लयबद्ध हालेर असारे गीत गाएर चाहिँ धान रोप्ने चलन थियो, भकारी बाँधेर। अनि जो घरको मालिक छ उहाँलाई चाहिँ हिलोको टिका लगाएर, धानको बिउको फुल लगाइदिएर नाचेर हिलो खेलेर रमाइलो गर्थ्यो। किनभने मानव रोपेर मुरी उब्जाउने र भनेर चाहिँ यसरी हर प्राणीहरू अन्नले बाँचेको छ र चरा मुसाहरू पनि हामीले रोपेको अन्नहरू जहाँ छरिन्छ झर्छ त्यो उनीहरूले खाएर उनीहरू पनि बाँचेको छ भनेर नै यो उत्सव मनाउनुपर्छ। हामीले यो खेतीलाई महोत्सव दिनुपर्छ। खेती बिना त कोही पनि बाँच्दैन, अन्न बिना त। त्यही यो कुरोले हामीले चाहिँ नेपाल मानव धर्म सेवा समितिले एउटा यो हाम्रो सानो एउटा खेती छ, ठुलो होइन, 1-1.5 रोपनी खेती छ। यसमा चाहिँ हामीले खुसी मनाउन त भनेर सबैलाई एउटा प्रेरणा दिउँ, विद्यार्थी समाज जो पनि छ भनेर हामीले यहाँ मनाउने गरेको, यो सबैले यो बुझ्नु भएको छ, यसरी नै बुझ्नु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय बाइजी। र हजुरलाई म आजको यस कार्यक्रममा आएर हाम्रो ड्युटिभी कार्यक्रममा प्रश्नहरूको उत्तर दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद बहिनी, तपाईँहरूको यो जुन एफएमले मलाई बोलाएर यो धान रोपाइँको विषयमा, मानव धर्मको विषयमा जो प्रश्नहरू गर्नुभयो र यस विषय लिएर म पनि खुसी छु। मैले जो जानेको जति, मैले जो बुझेको, मैले हजुरहरूको यसमा यो नेटबाट मैले भने र यो सबैले बुझ्ने कोसिस गर्ने प्रयास गर्नुहुनेछ भन्ने मलाई चाहन्छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई शुभकामना।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल मानव धर्म सेवा समिति केन्द्रीय प्रमुख सन्त चमेली बाइजी। उहाँलाई नेपाल मानव धर्म सेवा समिति तथा दही चिउरा खाने र धान दिवसको बारेमा उहाँले हामीलाई धेरै प्रश्नहरूको बारेमा एकदमै राम्रो राम्रो उत्तर दिइसक्नु भएको छ र उहाँलाई पनि ड्युटिभी को तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम प्रस्तोता म अर्चना कार्की यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।